सम्पूर्णलाई लासो फ्याफुल्जी टासी दिलेक। म लोपेन टासी छेबिल, मेरो टिचिङ विथ टासी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यो भिडियोमा मैले एकदमै इम्पोर्टेन्ट यसपालि चाहिँ जुन चाहिँ अब लो फेर्यो, अग्नि घोडा वर्ग चल्यो। मैले अस्ति एउटा भिडियो हालेको थियो, घोडा वर्ग चल्यो। घोडा वर्ग चलेको कारणले गर्दाखेरि कुन कुन वर्गलाई धुन्सुर, कुन वर्गलाई थुन्सुम, कुन कुन वर्गलाई चाहिँ सिसीहरू चलेको छ भन्ने विषय ल्याएर मैले भिडियो हालिसकेँ। अब चाहिँ अब यो नयाँ वर्षमा चाहिँ कस कसलाई चाहिँ आयुमा बाधा छ, स्वास्थ्यमा बाधा छ, आत्मबल कस्तो छ, अधिकार पावार भन्छ नि हामीले अघि, त्यो कस्तो छ, भाग्य कस्तो छ, सातो हराएको छ कि छैन, नौ ग्रह कस्तो परेको रहेछ अनि मृत्यु ग्रह कस्तो परेको रहेछ, त्यो बताउने छु। हजुरले भिडियो हेरेर चाहिँ आफ्नो आफ्नो परिवारको, आफ्नो छोराछोरीको, आफ्नो आमा बुबाको के परेको रहेछ जानकारी लिन सक्नुहुन्छ। आउनुहोस् हामीले बताउन सुरु गरौँ। मैले नयाँ पात्र ल्याएको छु। अब यसपालि अग्नि घोडा वर्ग जति पनि नानी बाबुहरू जन्मिन्छ आगो खाम घोडा वर्ग पर्नु जान्छ। मेवालाई हेर्दाखेरि मेवा एक पर्नु गयो अनि मेवा एक पर्नेहरूको चाहिँ इष्टदेव चाहिँ फक्पा चेनरेसिक, हामीले लोकेश्वर भनेर भन्छौँ नि अघि, उहाँ हो। हाम्रो एक नम्बर लकी नम्बर कलर सेतो कलर जति पनि नानी बाबुहरू जन्मिन्छ यो चाहिँ हामीले बुझिहाल्नुहोस् है त, मैले यहाँनिर बताइदिएँ। अनि अब यो त भइहाल्यो, अब जन्मेकै छैन अघि, अनि भर्खर जन्मिँदै गरेकोहरूलाई पनि अब बुझिहाल्नुपर्छ यो यो रहेछ भनेर। यो चाहिँ माघ अथवा फागुनदेखि चेन्ज भयो भनेर चाहिँ हामीले मान्दा हुन्छ। अब आफ्नो आफ्नो हिसाबले हो, जस्तै अब शेर्पाहरूले पनि हेर्नुहुन्छ भिडियो, त्यस्तै गरेर अब योल्मोहरूले पनि हेर्नुहुन्छ, उहाँहरूले त अब ग्याल्पो लोसारलाई मान्ने हो नि त, त्यही आधारमा हेर्ने हो भने फागुन 6 गतेदेखि सुरु भयो भनेर हामीले बुझ्दा भयो। यता अब तामाङ समुदायले आधाभन्दा धेरैले चाहिँ अब सोनाम लोसार मान्छ, हजुरले चाहिँ माघदेखि फेरि भनेर मान्दा पनि भयो, आफ्नो आफ्नो छ। मैले यो मान्नु भनेर चाहिँ एकदमै भन्नु मिल्दैन। अनि अग्निखाम घोडा वर्गको बताइसकेँ। अब 2082 2025 मा जन्मेकोहरूको चाहिँ अनि आयुमा, स्वास्थ्यमा, आत्मबल अनि भाग्य, त्यस्तै गरेर सातो हराएको छ कि छैन, नौ ग्रह के कस्तो रहेछ, मृत्यु ग्रह के कस्तो रहेछ, त्यो मैले बताउँदै जानेछु है। अब 2 वर्षमा लाग्यो भनेर बुझ्नुपर्छ उनीहरू, अस्ति भर्खर जन्मेको हो भने लो फेर्ने बित्तिकै 2 वर्ष लाग्यो भनेर बुझ्नुपर्छ। 2082 2025 मा जन्मेकोहरू चाहिँ काष्ठखाम अनि के अरे सर्ववर्ग। आयुमा कस्तो छ त भन्दाखेरि आयुमा अलिक राम्रो छैन रहेछ, एउटा क्रस आएको छ, एउटा नराम्रो आएको छ, चोटपटकहरू लाग्ने त्यस्तो हुन्छ। स्वास्थ्यमा कस्तो रहेछ भन्दाखेरि स्वास्थ्यमा बिल्कुल पनि राम्रो छैन, दुख बिमार हुन्छ, कि दुख बिमार एकदमै ठुलो दुख बिमार हुनसक्छ। फेरि हुन्छ एकदमै हुन्छ भन्ने पनि होइन, कसैलाई हुन्छ कसैलाई हुँदैन, त्यो चाहिँ आमा बाउको खामहरूबाट कि लो वर्गहरूबाट पनि फरक पर्न जाने रहेछ। अघि यहाँनिर चाहिँ स्वास्थ्यमा चाहिँ राम्रो देखाएको छैन। आत्मबल हामीले अधिकार पावार भनेर भन्छ नि अघि, त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो चाहिँ माध्यममा रहेछ, कि एउटा राम्रो एउटा नराम्रो माध्यममा छ। भाग्य कस्तो रहेछ त भन्दाखेरि भाग्य राम्रो छ, सातो अलिक हराउने रहेछ है। अनि नौ ग्रह चलेको छैन, छोरा मान्छे हो भने मृत्यु दशा पनि चलेको छैन, छोरी हो भने चाहिँ मृत्यु दशा चलेको रहेछ। 2081 साल 2024 को चाहिँ काष्ठकाम गडुलो वर्ग पऱ्यो नि अघि। आयुमा कस्तो छ त भन्दाखेरि आयुमा एकदम राम्रो छ, आयुमा कुनै प्रकारको दोषहरू छैन, राम्रो छ। तर स्वास्थ्यमा चाहिँ एकदमै राम्रो छैन रहेछ, कि स्वास्थ्यमा दुख बिमार हुने, ठुलो बिमार हुने सम्भावना छ।
आत्मबल हामीले वाङदेल भन्छौँ, या हामीले अधिकार पावार पनि भन्छौँ कि त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो माध्यममा रहेछ, एउटा सेतो एउटा कालो। भाग्य कस्तो छ त भन्दाखेरि भाग्यमा पनि दुईवटा नराम्रो परेको रहेछ कि दुईवटा कालो छ, राम्रो छैन। सातो एकदम राम्रोसँगले आफूसँगै बस्छ। नौ ग्रह मृत्यु ग्रह चलेको छैन, छोरा मान्छेको पनि छोरी मान्छेको पनि अघि चलेको छैन। अनि 2080 साल 2023 हरूको चाहिँ पानीखाम खरायो वर्ग। आयुमा कस्तो छ भन्दाखेरि आयुमा माध्यममा एउटा सेतो एउटा कालो, त्यो माध्यममा भयो। स्वास्थ्यमा पनि माध्यममा छ, एउटा सेतो एउटा कालो। अधिकार पावार आत्मबल भन्दा पनि भयो कि हामीले वाङदेल भन्छौँ, त्यो राम्रो रहेछ। भाग्य पनि राम्रो छ अघि। अनि सातो माध्यममा रहने रहेछ, नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने मृत्यु ग्रह चलेको छैन, छोरी मान्छे हो भने मृत्यु ग्रह चलेको रहेछ। हामीले धुर्मिक भन्छौँ, मृत्यु ग्रह त अब यहाँ हामीले नेपालीबाट ट्रान्सलेट गरेर बताएको धुर्मिक भनेर भन्छौँ है, त्यो चाहिँ चलेको रहेछ। अनि 2079 साल 2022 को चाहिँ पानीखाम बाघवर्ग पऱ्यो नि अघि। आयुमा कस्तो छ भन्दाखेरि आयुमा माध्यममा एउटा सेतो एउटा कालो माध्यममा छ। स्वास्थ्यमा पनि माध्यममा एउटा सेतो एउटा कालो। अधिकार पावार कस्तो छ त भन्दाखेरि राम्रो रहेछ। भाग्य अलिक राम्रो छैन। अनि सातो माध्यममा छ, एउटा सेतो एउटा कालो। अब माध्यममा भनेर चाहिँ हामीले बुझ्नुपर्छ। नौ ग्रह मृत्यु ग्रह चलेको छैन, छोरा मान्छे छोरी मान्छे दुवैको। 2078 साल 2021 को चाहिँ फलामखाम अनि गाई वर्ग गोरु वर्ग भन्दा पनि भयो अघि। अनि आयुमा कस्तो छ भन्दाखेरि आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा पनि राम्रो रहेछ अघि। अनि अधिकार पावार भित्री आत्मबल भन्छ नि अघि, त्यो चाहिँ छैन रहेछ फेरि है, दुईवटा कालो आएछ, राम्रो छैन। भाग्य एकदम राम्रो छ। अब यो उमेरको के अरे नानी बाबुहरू त पढ्दै गरेको हुन्छ नि त अघि, पढाइमा पनि राम्रो हुने रहेछ, एकदम राम्रो छ अघि, पढाइ लेखाइमा अलिकति राम्रो बताएको छ यो वर्षभरि। सातो एकदम राम्रोसँगले आफूसँग बस्छ, नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने के अरे मृत्यु ग्रह धुर्मिक भनेर बुझौँ है त, मृत्यु ग्रह भन्नाले फेरि अलिक टेन्सन होला, के अरे धुर्मिक छोरा मान्छेलाई चलेको छैन, छोरी मान्छेलाई धुर्मिक चलेको रहेछ। 2077 साल 2022 को चाहिँ अनि फलामखाम मुसा वर्ग पर्नु गयो नि अघि। आयुमा राम्रो छ, स्वास्थ्यमा पनि राम्रो रहेछ, सोध्द गर्नुपर्ने छैन। अधिकार पावार चाहिँ राम्रो छैन, बिल्कुल पनि राम्रो छैन, दुईवटा कालो छ। भाग्यमा पनि राम्रो छैन, दुईवटा कालो छ। सातो एकदम राम्रोसँगले आफूसँगै रहन्छ। घुमिक र धुर्मिक चलेको छैन, घुमिक भनेको नौ ग्रह, धुर्मिक भनेको मृत्यु ग्रह भनेर बुझ्दा पनि भयो कि त्यो चलेको छैन। 2076 साल 2029 को चाहिँ माटो खाम अनि सुँगुर वर्ग पर्नु गयो नि अघि। आयुमा राम्रो छ, स्वास्थ्यमा पनि एकदम राम्रो, अधिकार पावार पनि राम्रो, भाग्य पनि राम्रो, सातो पनि आफूसँग एकदम राम्रोसँगले बस्ने रहेछ। त्यस्तै गरेर नौ ग्रह पनि चलेको छैन। अनि छोरा मान्छे हो भने चाहिँ धुर्मिक चलेको रहेछ, छोरी मान्छेलाई चलेको छैन। 2075 साल 2018 को चाहिँ माटो खाम कुकुर वर्ग। आयुमा एकदमै राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ, दुख बिमारहरू हुने त्यस्तो त्यति छैन भनौँ न है। अब रुगा मार्गी लाग्ने आफ्नो ठाउँमा छ। अनि अधिकार पावार आत्मबल एकदम राम्रो छ, भाग्य अलिक राम्रो छैन रहेछ, पढाइ लेखाइमा अलिकति कमजोर। सातो एकदम राम्रोसँगले आफूसँगै बस्छ, हराउँदैन। अनि घुमिक चाहिँ चलेको रहेछ फेरि अघि नौ ग्रह चलेको छ, अलिक नराम्रोसँगले चलेको छ। धुर्मिक छैन, छोरा मान्छे छोरी मान्छे दुईहरूलाई छैन। 2074 साल 2017 को चाहिँ आगोखाम चरा वर्ग। आयुमा कस्तो छ त भन्दाखेरि चाहिँ आयुमा एकदम नराम्रो छ, यो आयुमा दुईवटा क्रस छ, नराम्रो छ, यात्राहरू गर्नु भएन, अब दुर्घटनाहरू हुनसक्छ। स्वास्थ्यमा पनि राम्रो छैन रहेछ। अब यसपालिको लोले हेर्दाखेरि 10 वर्षमा लाग्यो, अब हजुरको गन्तीको हिसाबले हेर्ने हो भने अब 9 वर्ष मात्रै आउँछ नि अघि। स्वास्थ्यमा पनि राम्रो छैन, अधिकार अलिकति राम्रो छैन, भाग्य राम्रो रहेछ, पढाइ लेखाइहरू राम्रो हुन्छ भनौँ न। सातो एकदम हराउने रहेछ कि मान्छे के अरे नानी बाबु जो पनि तर्सेको जस्तो हुने, डर लागेको जस्तो हुने त्यस्तो हुन्छ। नौ ग्रह पनि चलेको रहेछ। अनि धुर्मिक छैन। 2073 साल 2016 को चाहिँ आगोखाम बाँदर वर्ग, आयुमा एकदमै राम्रो छैन, स्वास्थ्य पनि एकदम राम्रो छैन, अधिकार पर अलिक राम्रो छैन, भाग्य पनि राम्रो छैन, सातो पनि एकदम हराउने रहेछ। तर नौ ग्रह र अनि धुर्मिक चलेको छैन। 2072 साल 2015 को चाहिँ काष्ठाखाम भेडा वर्ग, आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा मध्यममा छ, एउटा सेतो एउटा कालो परेको छ, अधिकार पावर पनि एउटा सेतो एउटा कालो मध्यममा छ। अनि भाग्य राम्रो रहेछ, पढाइ लेखाइमा राम्रो हुन्छ भनौँ। अनि सातो एकदम राम्रोसँगले आफूसँगै बस्छ, नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने धुर्मिक चलेको रहेछ, छोरी मान्छेलाई चलेको छैन त्यही पनि। 2071 साल 2014 को चाहिँ काष्ठाकाम घोडा वर्ग, घोडा वर्गको लोका चल्यो भनेर बुझ्नु पर्यो है। आयुमा एउटा कालो आएको रहेछ, चोटपटकहरू लाग्ने त्यस्तोहरू हुन्छ अघि। अनि स्वास्थ्यमा माध्यममा एउटा सेतो एउटा कालो माध्यममा छ, अधिकार पावर पनि माध्यममा छ, एउटा सेतो एउटा कालो। भाग्य अलिक राम्रो छैन, एउटा कालो आएको रहेछ, पढालेखामा अलिक कमजोर हुने, सातो अलिक हराउने रहेछ। अनि नौ ग्रह अनि यो धुर्मिकहरू चलेको छैन। 2070 साल 2013 को चाहिँ पानीखाम सर्पवर्ग, आयुमा एउटा क्रस आएछ, राम्रो छैन, एउटा कालो आएको रहेछ है। अनि स्वास्थ्यमा राम्रो रहेछ, है अलिक राम्रो छ, नराम्रो होइन, अलिक राम्रो छ, धेरै राम्रो पनि होइन, किन भन्दाखेरि एउटा भए पनि सेतो आएको रहेछ। अधिकार पावार आत्मबल कस्तो छ भन्दाखेरि राम्रो छ, एकदम राम्रो छ। भाग्य एकदम राम्रो रहेछ, पढाइ लेखामा पनि राम्रो हुने, पुरस्कारहरू पाउने त्यस्तोहरू हुन्छ यस्तो बेलामा चाहिँ। सातो हराउने रहेछ, अलिक हराउने रहेछ अघि। अनि नौ ग्रह र धुर्मिक यो दुईवटै चलेको छैन, दुईजना छोरा मान्छे छोरी मान्छेलाई है, त्यसरी चाहिँ परेको छ। यो भिडियोमा चाहिँ यति नै बताउनु पर्यो, मैले पार्ट पार्ट गरेर बताउँदै जानेछु, किन भन्दाखेरि एकैचोटि बतायो भने चाहिँ धेरै लामो हुने रहेछ भिडियो, अलिक ठिकैको गरेर बतायो भने चाहिँ सबलाई सजिलो हुने रहेछ। अनि आयुमा बाधा छ भने चाहिँ हजुरले आफ्नो छोराछोरीको नाममा छेतरहरू गर्नुहोस्, आयुको पाठहरू पढ्नु लाउनुहोस्। स्वास्थ्यमा राम्रो छैन भने चाहिँ है अनि अलिकति खानपिनमा बार्नुपर्छ, मरौतिर भयो सुतकतिर भयो लानु हुँदैन। अधिकार पावरमा राम्रो छैन भने चाहिँ हामीले याङको पूजाहरू गर्नु, च्याङ घुसी गर्नुपर्छ भनेर भन्छ नि अघि, अनि सहको पूजाहरू गर्नुपर्ने हुन्छ। भाग्यमा राम्रो छैन भने चाहिँ अनि हामीले चाहिँ मिखा डादोकहरू पढ्नु पर्यो। सातोमा राम्रो छैन भने चाहिँ लागुहरू गर्नुपर्ने हुन्छ है। अनि नौ ग्रह र मृत्यु ग्रह भने त्यो राम्रो छैन भने चाहिँ हामीले नौ ग्रहको अब घुमिक नै भनेर पूजा हुन्छ, अनि के अरे मृत्यु ग्रहको धुर्मिक नै भनेर पूजा हुन्छ, त्यो पूजाहरू गर्नुभयो भने हुन्छ। यो भिडियोमा यति नै भने हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नु नछोड्नुहोला। नयाँहरू जोडिनु भएको छ भने मेरो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन्टा सिसिबेल बिदा चाहे। हस्त धन्यवाद,